काङ्ग्रेस आए ओस्त्यार दिएन, एमाले आए ओस्त्यार दिएन। हामीले सब नेताभरि चुन्यौँ, नेता अगाडि भन्ने बनाइदिउँला भन्ने, पछाडि हाम्रो ओस्ते नराख्ने।
अब स्थानीय सरकार त कहाँ सुतिरहेछ, दुनियाँलाई थाहै छैन। स्थानीय कहाँ छ भन्नु न, यहाँ केबी।
हामी किन बिग्रियो र हामी मर्छौँ, नत्र हामी झुन्डियो र मर्छौँ। अब हाम्रो छिनाबाना यसै बेला हुने हो। वडा अध्यक्ष पनि आउँदैनन्, कोही आउँदैनन् यहाँ। आउने मत माग्ने बेला आउने, जिताउन भने मत माग्ने बेला आउने, मत टपिसकेपछि खुर्सी ढिङ्ने खुर्सी पाइसकेपछि कसले मान्छे भनेका नै हामी किन?
वडा सदस्य हुनुहुन्छ, एउटा चाहिँ सार्वजनिक बाटोको माटो एउटा व्यक्तिको घरमा जान्छ।
त्यो त सर उहाँ माटो लिने मान्छे नि डाइरेक्ट आउनुभएको छ, उहाँ कसँग सल्लाह भयो उहाँलाई सोध्नु सर। हामीले किनबेच पनि गरेका छौँ,
तपाईँ वडा सदस्य हो कि यहाँको चाहिँ जनप्रतिनिधि हो? यहाँको जनताले तपाईँलाई भोट हालेर जिताएर पठाछन्, अनि जनताले आएर बोलिदिनु पर्ने?
त्यही जिताएर पठाए त यो हाल भयो त सर। हामीले होइन जिता हाम्रो यो रोड बनाउनु पर्ने हो, हामीले होइन चाहियो रोड भनेको, अनि त्यो रोड बनाउनलाई त अनि हामीले त्यो माटो उठायौँ त सर। हामीले न किनबेच गऱ्यौँ, न एक पैसा कसै खायौँ, न हामीले रोडी कटायौँ, न केही पनि कटाएनौँ सर।
नेताहरूलाई के भनौँ अब? उही बेला मत मागे लाटा भए त भयौँ हामी। उही बेला भने हामी तिमी किन रोड बनाइदिउँला, पानी ल्याइदिउँला, तिम्रो बसीबास सराउँला, उही बेला भने मन लपके। अहिले अब लाटा जनता पचपच गयौँ र चेपियौँ, ऊ माथि खुर्सी नि चढ्या, अहिले वास्तै छैन हाम्रो।
व्यक्तिले सार्वजनिक जग्गाको एउटा चाहिँ सार्वजनिक बाटोको यो चाहिँ माटो उठाउनु हुँदैन भन्ने थाहा थिएन?
किन सर पोहोर साल पुरै माटो लैजाऊ भन्ने छैन, यहाँको बाटो बस्ला भन्ने त यहाँको योजनै थियो।
यहाँको सरकारले भन्यो कि कसले भन्यो?
सरकारले हेर्नु सर, यहाँको समितिहरूले भन्यो, यहाँको मान्छेले उताका।
व्यक्ति ठुलो हो कि सरकार ठुलो हो?
अब हामीले सरकारसँग त हामी गएन सर, थाहा पाएको कुरा भने उताका मान्छेहरू किन आवजात गर्ने?
यहाँ सरकार होला नि।
अब सरकारले त खास गरी भन्दा नि यहाँको वडाले त उ गरेकै होइन, हिउँदाकै मान्छेहरूले किन बाटो खोल्लाको लागि पहिला पोहोर सालभरि दिए, अनि फेरिमा लैजाऊ डाँडो बसालिदियो भने उनीहरूले पोहोर साल पुरै लियो, पोहोर साल केही भएन। यो डाँडो यहीँसम्म छैन सर, यो आधा किलोमिटर अरू तलदेखि आएछ।
नमस्कार, वैज्ञानिक मिडियामा हार्दिक स्वागत छ। म टिकाराम साउद। कैलालीको घोडाघोडी नगरपालिका वडा नम्बर 2 मा पुगेका छौँ। वडा नम्बर 2 को एउटा सडकमा हामी जनताको गुनासो आइसकेपछि यहाँ पुगेका छौँ र यो ठाउँमा यति बेला डोजर चलिरहेको छ। एउटा सार्वजनिक ठाउँमा एउटा सार्वजनिक बाटोको माटो एउटा व्यक्तिको खेतमा पुगेको छ। दर्शकबिन, यति बेला हामीलाई जनताको गुनासो आइसकेपछि प्रत्यक्ष रूपमा हामीले कुराकानी गरेका छौँ र यो माटो कहाँ गयो र माटो कसरी बिक्री भयो, माटो खन्नुको कारण के हो भनेर हामीले स्थानीयहरूसँग पनि समेत हामीले सोधेका छौँ। यो माटो जसरी यहाँको बासिन्दाको अनुसार यहाँ लामो समयदेखि यो ठाउँ यो बाटो बन्न सकेको छैन। केही वर्ष अघि 4 लाख रुपियाँ यस ठाउँमा छुट्याइयो र अहिले त्यो बजेट पनि कार्यान्वयनमा आउन सकेन र केही वर्ष अगाडि पनि यसै गरी माटो खनिएको थियो र यो वर्ष भने 2 लाख रुपियाँ यो बाटोको लागि बजेट विनियोजन गरिएको छ र अहिले यो माटो सरसफाइ गरिसके मात्रै यहाँ ग्राभेल पर्ने समेत स्थानीयले बताएका छन्। यसको विषयमा हामीले प्रत्यक्ष रूपमा स्थानीय जनतासँग कुराकानी गरेका छौँ। हेर्नुहोस् यो सामग्री।
नाउँ लालपुरा साई। आज हाम्रा केटाकेटी रोड नपाइकन हाम्रा विद्यार्थी घरभित्र रोकिएका छन्। जसरी हुन्छ हामीले रोड बनाउनु पर्ने हो सर। हामी कसले अस्ति दिएनन्। कहाँ पोहोर साल कहाँ 4 लाख रुपियाँ हाल्यौँ भने ऊ फिर्ता लिए। हाम्रो नीतिका नीति छौँ, हामी भित्र थुनिएका छौँ, बाहिर निस्केका नै। हामी लाटा जनता, अनपढ जनता, हाम्रो कोही छैन, निम्न बोल्ने मर्द छैन, न आइमाई छैन, कोही पनि छैन सर। हाम्रा केटाकेटीको पढाउन, विद्यार्थी पढाउन भने स्कुल दिएको छ। हाम्रा विद्यार्थी स्कुल जानै पाएका नै, हाम्रा बच्चा स्कुल जानै पाएका नै। आजसम्म हाम्रो बच्चाको हाम्रो बिताडा छन्। अब राजमार्ग रोड हामी बर्खा बोकेर लिन्छौँ, कोही कोही लिन पाउँदैनौँ हामी सर। हाम्रो त विजेत छ, यो विजेत ठौर्याउने भए सरकारले ठौर्याइदिनु पर्यो, सहर लाइकन सब लाइकन। यो विजेत ठौर्याउन सक्नु हुँदैन भनेपछि अब हाम्रो के लाग्ने छ? यत्तिकै रहने भयौँ हामी, भित्त गरेको भित्तै गरेछौँ, बाहिर हामी छैनौँ। चुनावकी बेला आया, भोट माग्या, भोट लिइसक्या, अब हामी तिमीलाई रोड क्लियर बनाउँछौँ, तिमीलाई पानी क्लियर बनाउँछौँ, हामी तिमीले कुन्टीका जनता हामी माथि उगार्छौँ भनेर आया उही बेला। अहिले त कोही वास्तै राख्दैनन्। हाम्रो वडामा गयो भने हाम्रो कुरो लागु छैन, नगरपालिका गयो भने कुरो लागु छैन, हाम्रो केही पनि छैन सर। हामी नागेका नागै छौँ, भोकाका भोकै छौँ, हामीले हन्ने बाटो पाएका नै। हाम्रो सबभन्दा हाम्रो रोड चाहियो। हामी बरु बेसारी ल्याए पनि हामीले राजमार्गका चाहल ल्याए पनि हामीले मोल्ख हरिकन हामीले घर लिइकन खान पाएका नै सर। हामीले नुनतेल खान पाएका नै। हामीले रोडका निम्ति हाम्रो विजेत छ नि। यो विजेत को सरकारले हामी किन ठौर्याउने हो? होइन भने जनताकन हामी किन कुन्टीका जनताकन हाम्रा गाडी रोकिएका छन्, हाम्रा मोटर रोकिएका छन्, साइकल रोकिएका छन्, हाम्रा विद्यार्थी रोकिए, सबभन्दा त विद्यार्थी रोकिए। हामी लाटा जनता, लाटा मालुवा कुरो जिब्डो खोजा आउँदैन।
हाम्रो कुरो अन्य ऊ छैन, कोही मर्द पनि छैनन्, यहाँ महिला पनि छैनन्। हामी सब निम्ता जो जो गरिब थियौँ उही बसेका थियौँ, उही मात्रै छौँ। हो टाउके टाउकेले नेडो रोडै नाइ मानिकन यहाँ हालेको एकजना पनि फिर्ता लिएका छन्। अब के छ हाम्रो त यहाँ केही छैन। त्यो अन्तारे 3 महिनाको भत्ता दिन्छ सरकार, यो ठाउँमा हामी किन 6 महिनाको 4 महिनाको भत्ता दिन्छ, 5 महिनाको भत्ता दिन्छ। के भत्ता नदिने भने रोक्ने भने जाँखै रोक्नुपर्छ, यहाँ पनि किन रोक्नु पर्यो? हो ट्याम ट्याममा हाम्रो भत्ता पनि आएन, बुढाबुढीको लुला लङ्गडाको ट्याम ट्याममा भत्ता पनि आएन, हिँड्ने रोड पाएन। हामी बुढाबुढी नगए होस् अरे भत्ता दिँदैनौँ भन्ने, भत्ता दिँदैनौँ हामी यहाँबाट आँखा फुटेका कसरी जाने हुन्, खुट्टा डुडेका यो रोडबाट के जाने हुन्? हामी यसरी पछाडिएका छौँ। हाम्रो के हुने कसो हुने यो छलफल राखिदिनु होला।
दिन धाडै माटो यहाँबाट निकासी भएको छ। यो माटो कसले लग्यो अहिलेसम्म पत्ता लाग्न सकेको छैन। यसको विषयमा सामुदायिक वनका अध्यक्षज्यू हुनुहुन्छ, हामी उहाँसँग प्रत्यक्ष कुराकानी गर्नेछौँ।
यहाँ आइस।
हजुरको शुभ नाम?
मेरो नाम कलादेवी सिंह साई सर। म यो समुदाय वनकी सुक्ती समुदाय वनकी अध्यक्ष हुँ। अनि यो हाम्रो होइन टाँचाभन्दा बाहिर हामीले हानेको छैनौँ सर, टाँचाभन्दा भित्र चाहिँ। अनि हाम्रो यो सोचाइ कस्तो भयो सर, हाम्रो सिधै सोचाइ भयो। यहाँका जनताले भने कि हाम्रो डाँडो छ बाटो, हामीलाई बरु एक दुई वर्ष हामी गराइ नगरेर हामी दुःख गर्छौँ, तर हामीलाई बाटो चाहिँ क्लियर चाहियो, हामी जग्गा पनि दिने भयौँ भनेर भने सर। अनि यहाँका मान्छेले होइन सरकारले नखाने भएपछि यहाँको कर किन तिरेका छन् सर, कर किन तिरेका छन्, घर किन बसेका छन्। अनि हामीले समुदाय वनभित्र हामीले एउटा पनि हानेको छैनौँ। अझ पनि फेरि हामी जिपी ल्याएर जिपीले नापेर हामी जति जहाँ कुना कानी काहीँ हान्यो होला होइन, खाना खाएको ठाउँ भात पकिन्छ, त्यो भइसकेपछि होइन हामी बरु भित्रतिर हान्ने भयौँ। अनि अब यो साथै माटै बोक्नु पाइँदैन भने त सर त्यो हामीलाई त त्यो त थाहा भएन, थाहा नभएकै कुरा हो। तर हजुर
तपाईँ एउटा वडा सदस्य पनि हो। अनि तपाईँ वडा सदस्य हुनुहुन्छ, एउटा चाहिँ सार्वजनिक बाटोको माटो एउटा व्यक्तिको घरमा जान्छ।
त्यो त सर उहाँ माटो लिने मान्छे नि डाइरेक्ट आउनुभएको छ, उहाँ कससँग सल्लाह भयो उहाँलाई सोध्नु सर, हामीले किनबेच पनि गरेका छौँ।
तपाईँ वडा सदस्य हो कि यहाँको चाहिँ जनप्रतिनिधि हो? यहाँको जनताले तपाईँलाई भोट हालेर जिताएर पठाछन्, अनि जनताले आएर बोलिदिनु पर्ने?
त्यही जिताएर पठाए त यो हाल भयो त सर। हामीले होइन हाम्रो यो रोड बनाउनु पर्ने हो, हामीले होइन चाहियो रोड भनेको, अनि त्यो रोड बनाउनलाई त अनि हामीले त्यो माटो उठायौँ त सर। हामीले न किनबेच गऱ्यौँ, न एक पैसा कसै खायौँ, न हामीले रोडी कटायौँ, न केही पनि कटाएनौँ सर। यो
त्यसो भए सार्वजनिक जग्गाको माटो बेच्न पाइन्छ होइन?
बेच्याउनु सर, हामीले बेचेको छैन, यो बेचे पनि छैनौँ। अनि यो उठाउने जसले उठाउ उठाउ भनेको छौँ।
100 जसले उठाउनु पाइन्छ।
हजुर यो रोडको लागि त्यो बाहिर हामी हान्दैनौँ सर, रोड बनाउन लागि सर।
एक केही वर्ष अगाडि पनि यसै गरी बिक्री भयो।
बिक्री भयो नि सर, बिक्री खोइ मेरो पालामा हामीले एक पैसा खाए पनि छैनौँ, बिक्री गरे पनि छैनौँ। अब अरूको पालामा भयो मलाई थाहा होला, खानेलाई थाहा होला, मलाई थाहा छैन।
अघिल्लो वर्ष पनि 4 लाख रुपियाँ यहाँ चाहिँ विकास गर्ने भनेर माटो उठाइयो, तर विकास भएन।
त्यस्तो होइन सर, यो डाँडामा हालिएन सर, यस्तो डाँडामा हाल्दैन, यो होइन डाँडा हिमाल चुलीको जस्तो डाँडा।
अहिले पनि तपाईँहरूले चाहिँ 2 लाख रुपियाँ हाले मात्रै यो बाटो सफा भए मात्रै 2 लाख हाल्ने भन्नुभएको रहेछ होइन?
हजुर हो सर, यो सप्लाई गरेपछि अनि 2 लाख हालेपछि
किन? अनि तपाईँको वडाको बजेटले सफा गर्न मिल्दैन?
त्यो यत्रो भ्याउँदैन त सर। अनि
जनताले कर तिर्दैनन्?
त्यही त कति पैसा भनेपछि वडामा 50-45 लाख रुपियाँ आउँछ सर होइन, 45-50 लाख यतैमा सिद्धि जाने भएको हालेपछि त अनि थोरै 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 कहाँ कहाँ हाल्दै अनि सिद्धि जाने भयो सर। अनि
अनि जे गरे पनि हुन्छ जनप्रतिनिधि।
जे गरे पनि होइन सर, त्यो जे गरे पनि हामीले गरेकै छैनौँ सर। यहाँका जनतालाई सोध्नु सर, यहाँका जनताले होइन गरायो यस्तो गर्नुपर्छ भनेर गरायौँ सर। न हामीले बिक्री गरे पनि छैनौँ, हामीले होइन एक पैसा तिरे पनि छैनौँ, न यहाँका जनताले खाएको छ, न हामीले खाएको छौँ। अब माटो यहाँ उहाँ कसरी उहाँले लिसिया छ, उहाँ हान्नेले कसरी दिएछ त्यो हामीले थाहा छैन। पैसा दियो उहाँले दिएछ होला, त्यो ठेकदारले दिए हुन्न,
यसको पनि एउटा नगरपालिकाको राजस्व शाखा हुन्छ, वडाको पनि राजस्व शाखा हुन्छ। तपाईँ एउटा वडा सदस्य, हामीले धेरै भन्नु पर्दैन। त्यहाँबाट यो रोयल्टी काटेर पनि बेच्न सक्नुहुन्थ्यो, त्यसबाट आमदानी हुन्थ्यो होला। यो त निःशुल्क रूपमा दिनुभएको छ नि त माटो।
त्यो त लग्यो नि त सर। अनि रोड काटेर नलग्ने भए त अनि डाउन हुने भयो त।
हजुर,
अनि रोड यहाँका जनताकी आपत भयो त, पछाडि त पछाडि जनता यहाँका मान्छे न यिनीहरूलाई होइन ऊ त्यहाँ हेर्छु बिजुली कहाँ छन्, यो डाँडामा लाइन नआएर त्यहाँ छन्। यहाँ चैत वैशाख अब यहाँ खानेपानीको यहाँ समस्या छ, पोलको समस्या छ। अनि यो चाक्लो हानेर माथि पोल फालेर अनि त स्कुलका बस तल त्यहाँ रोड आएको छन् सर। यस्तो समस्या यहाँका मान्छेको समस्या कति छ कति छ, एक दिन बर्खा आएर हेर्नु नि सर यहाँ कस्तो समस्या छ।
त्यसो भए सरकारले गर्नुपर्ने काम एउटा व्यक्तिले गरिदिनु पर्ने भयो होइन?
त्यही वडाकै हेर्दैन सर, अनि के गर्ने त अनि त्यस्तो
तपाईँ वडा सरकारको त प्रतिनिधि, एउटा जनप्रतिनिधि तपाईँ पनि हो के? हेर्दैन भन्नुहुन्छ, कसले हेर्नुपर्ने हो?
त्यस्तोमा हाल्दैन, सबै हाल्दैन भने चाहिँ हाल्दैन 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 भने सिधै त सर। अनि
तपाईँले कसलाई प्रश्न गर्नु खोज्नुभयो?
सबैलाई गरेको सर, हाम्रो वडाको 5 जनालाई
सबै भन्नाले अनि तपाईँ एकजना तपाईँ पनि हो,
हो, म पनि हो।
अनि तपाईँले त्यो त्यहाँ बैठक हुन्छ त्यहाँ भन्न सक्नु भएन?
हुन्छ सर, हुन्छ सर, झगडा पनि हुन्छ सर। त उहाँको जनता होइनन् र उहाँका मान्छे भोट हाले होइन र यो बाटो किन क्लियर चाहिएन र भनेर पहल गर्ने भए सर, झगडा बाँड्ने भए। अनि होइन त्यस्तो डाँडामा कहाँ हाल्ने भए माटो, तिनीहरूलाई घर उठ्छ बस्ती उठ्छ भन्ने सर। कि त सरकारले बस्ती उठाइदिनु पऱ्यो, कि त घर के रोड बनाइदिनु पर्ने सर।
त्यही हो सर। वन मासिया छैन नि त सर, वन मासिया छैन त्यो त होइन, यिनीहरूलाई त्यो यिनीहरूको कमजोरी हो होइन। त्यहाँ किन कुन किन हाने छ अनि
तपाईँले अर्कालाई कमजोरी होइन, तपाईँले पनि आएर निगरानी गर्नु पर्थ्यो हुनाले नि।
त्यो त भैजाले मलाई फोन हान्नुपर्ने, आन्टी म त्यहाँबाट माटो उठाउन लागेको छु है भनेर भन्नुपर्ने, कसँग सल्लाह भयो त्यो मलाई थाहा छैन।
बढी गयो क्या
तपाईँले चाहिँ यो लिँदाखेरिमा जो माटोको साहु हुनुहुन्छ उहाँले चाहिँ तपाईँसँग सम्पर्क गर्नु भएन, सामुदायिक वनसँग कुनै सम्पर्क भएन, न वडा सरकारसँग पनि भयो, कसैसँग भएन।
नै सर, नै सर, नै सर, नै सर, नै सर, नै सर, नै सर। मैले 2 दिनपछि थाहा पाएँ सर, 2 दिनमा थाहा पाएँ अनि यहाँ फलाना ठाउँ जेसिबी हानेको छ भनेर सुने म आएँ, आएर अनि यता नहान्नु है, जङ्गल नहान्नु, रोड दुई जिब्डे होइन सर, यही भएको कुरा यही हो।
अनि रोक्नु भएन तपाईँले? तपाईँहरू दुई जिब्डै कुरा गर्नुभयो के नै? तपाईँले भन्नुभएको छ अघि भर्खर यो बाटो विकास गर्नको लागि हामी लगाएका हौँ भन्नुभएको छ है।
यो अहिलेदेखि त पहिल्यैदेखि हो कि नै, माटो उठाऊ होइन रोड बनाइदियो, माटो उठाइदियो भन्ने पहिल्यैदेखि हो सर यो भनेको। तर यो पाला हान्दाखेरि म थाहा भएन भने दुई जिब्डे होइन सर।
पोहोर साल पनि सर।
तपाईँले अघि भर्खर भन्नुभएको छ हामीले लगाएको,
लगाउनु त नि बोके त लगायो त लगायो, हामीले लगायो भन्नु त पऱ्यो अनि बोको भनेको त अनि
अहिले भर्खरै भन्नुहुन्छ मलाई 2 दिनपछि थाहा भयो हामीले लगाएको होइन।
यो कुरा पुरै आयो भने के कुरा सर, यो दुई जिब्डे तिन जिब्डे होइन सर, माटो लग्ने बाटो बनाउने भन्ने हाम्रो पहिल्यैदेखि यहाँका जनताको हामी उपभोक्ताको सल्लाह त्यही हो सर। अनि यो पाला हान्दाखेरि 2 दिनपछि थाहा पाएँ, म आएन होइन, अब फलाना ठाउँ माटो दिएछ लिउँ भनेर यिनीहरूले लिया सर, त्यो होइन। अब मैले 2 दिनपछि थाहा पाएँ, थाहा पाएर म यहाँ आएँ, अनि आएर उता नहान्नु है, जङ्गल समुदायमा नहान्नु, अनि यो कुनो हान्नु त्यो कुनो हान्नु, अनि यता कम भएपछि यता हान्नु, अनि यता हान्नु, यो पुरानो रोड छ नि ऊ त्यसलाई अहिले रुख पनि नफालिदिनु होइन। म अब न के अरे उहाँ वन कार्यालय गएर जिपी ल्याएर अनि हाम्रो टाँचा मात्र छुट्याएर तब हामी बाहिर हानौँला भनेर ऊ यहाँनिर ड्राइभर यहाँनिर छन्, म त्यो कुरा गरेर गएँ आउँ सर।
अब के हुन्छ भन्नुहोस् त? तपाईँ वडा सदस्य पनि हो, सामुदायिक वनको अध्यक्ष पनि हुनुहुन्छ, के हुन्छ अब?
खोइ सर मलाई थाहा भएन, यस्तो हामी थाहै पाउनु सर, यस्तो हुने भने
तपाईँ गैर जिम्मेवारी कुरा नगर्नु न, तपाईँ सामुदायिक वनको अध्यक्ष हो, एउटा वडा सदस्य हो, तपाईँ एउटा चाहिँ वडाको चाहिँ प्रतिनिधि हो
समुदायमा हामीले समुदायमा त केही गरेको छैन सर। अनि
होइन? तपाईँ वडा सदस्य त हो नि।
तब त रोड बनायो नि त सर, मैले एकजना बेचेर ल्याउँछ सर।
यहाँको माटो त बाहिर गएर बिक्री भएको देखिन्छ नि, सार्वजनिक जग्गा बेच्न पाइन्छ?
अनि अब बिक्री त्यो बिक्री भए खै सर मलाई थाहा।
दर्शकबिन, उहाँ चाहिँ गैर जिम्मेवारी कुरा गर्नुभएको छ। यहाँको माटो कुनै व्यक्तिको घरमा गएको देखिन्छ यहाँ हामीले बुझ्दै गर्दा। दर्शकबिन, जुन माटो लिनुभएको छ साहु प्रत्यक्ष रूपमा यहाँ आइपुग्नु भएको छ, उहाँसँग पनि कुराकानी गर्छौँ, कसँग अनुमति लिएर उहाँहरूले यहाँबाट माटो लिनुभयो। एउटा सार्वजनिक यो चाहिँ बाटोको लिनुभएको छ, यस विषयमा हामी प्रत्यक्ष कुराकानी गर्छौँ। हजुरको शुभ नाम?
मेरो हर्कबहादुर छ सर।
यो माटो लिनुभयो होइन सार्वजनिक जग्गाको एउटा बाटो
हजुर बाटो यस्तो छ सर, यहाँ गत वर्षमा पुरै माटो रोड बनाउने भन्ने हिसाबले माटो यहाँ लागिसकेको थियो।
कति टराली लिनुभयो तपाईँहरूले?
हामीले त ल्याउन सर 80-90 टराली गयो होला।
80-90 टराली। राजस्व एकातर्फ चुहावट भयो।
राजस्व केही पनि होइन सर, यहाँ बाटो बनाइदिने, अन्त लिन नपाइने, डिलेबिता काट्न नपाइने, बिचको डाँडा बसाल्नु पर्ने भन्ने यहाँका दुई चारजना मान्छे बसालिएँ मैले। सिर्फ दिज्यूलाई सोधिनँ मैले, यहाँको वनको अध्यक्षलाई सोधिनँ, कार्कीलाई काठमाडौँ फोन हाने आउँ, रोडको माटो उठाउन पाइने कि भन्दाखेरि भान्जा कहाँ भान्जालाई बोलाएँ, दाजु होइन म अर्का कार्कीजी पनि आउनुहुन्थ्यो, उहाँहरूलाई सोधेर ठिकै छ उठाउनु, यताउता हान्न पाएन, राम्रोसँग रोड बनाइदिनु, हामीहरूलाई गाडी जाँदैन, बच्चाहरूलाई भर तनाव छ, खानेपानीको त्यस्तै छ भनेर भन्नुभयो। पहिला लिएको हजुरको पुरै पोहोर सालभरि माटो उठाएका आउने, यहाँबाट यस्तो डाँडो थिएन, डाँडा पुरै अग्गाउनु हजुरको, यहाँ पोहोर साल केही पनि भएन। अब अहिले साल हजुरको हामीले त्यही हिसाबले हामी आयौँ, हजुरको लियौँ, न कसैले एक रुपियाँ दियौँ, न कसैले गाडीवालाले ट्रिपको हिसाबले लिने भयो, हामीले त्यही हिसाबले भराएको।
त्यसो भए तपाईँले कसैलाई पैसा दिनुभएको छैन।
पैसा दिएको छैन सर एक रुपियाँ, सिर्फ गाडीवाला पनि त दिनै पऱ्यो।
तपाईँ जतिको व्यक्तिले सार्वजनिक जग्गाको एउटा चाहिँ सार्वजनिक बाटोको यो चाहिँ माटो उठाउनु हुँदैन भन्ने थाहा थिएन?
किन सर पोहोर साल पुरै माटो लैजाऊ भन्ने छैन, यहाँको बाटो बसाल भन्ने त यहाँको योजनै थियो।
यहाँको सरकारले भन्यो कि कसले भन्यो?
सरकारले होइन सर, यहाँको समितिहरूले भनौँ, यहाँको मान्छेले उताका।
व्यक्ति ठुलो हो कि सरकार ठुलो हो?
अब हामीले सरकारसँग त हामी गएन सर, थाहा पाएको कुरा भने उताका मान्छेहरू किन आवजात गर्नु।
यहाँ सरकार होला नि,
अब सरकारले त खास गरी भन्दा पनि यहाँको वडाले त उ गरेकै होइन, हिउँदाकै मान्छेहरूले किन बाटो खुल्लाको लागि पहिला पोहोर सालभरि दिए, अनि फेरिमा लैजाऊ डाँडो बसालिदियो भने उनीहरूले पोहोर साल पुरै लियो, पोहोर साल केही भएन। यो डाँडो यहीँसम्म छैन सर, यो आधा किलोमिटर अरू तलदेखि आएछ, हजुरले हेर्न पनि सक्नुहुन्छ।
माटो छ, त्यो हाम्रो राज्यको सम्पत्ति, तपाईँ हामी सबैको हो। तर चाहिँ यो राजस्व त वडामा जम्मा हुन्थ्यो होला नि त,
अब त्यसको नियमै थिएन सर, यहाँ हामीले कसलाई के गरेको थिएन सर।
नियम छैन?
थिएन, त्यो रोयल्टी काट्ने यस्तो त थिएन सर। यहाँ सोध्यो भने कि यहीँकै जनताहरू छन्, यहीँकै बासिन्दा छन्
जनता भन्दा नि वडा सरकार छ नि,
नै, त्यही त थिएन सर त्यस्तो रोयल्टी काट्ने यताउति।
वडामा छैन?
यसको छैन बाटाको।
त्यसो भए जति पनि मनमर्जी गरेर सार्वजनिक जग्गा
मनमर्जी भनेर सर जङ्गलभित्र पड्न पाइएन, यो रोड डाँडो बसाल्नको लागि यही भइरहेको थियो, हामीले त्यही हिसाबले उठायौँ।
सार्वजनिक जग्गा हो नि, यो पनि सार्वजनिक जमिन हो।
हो नि त सार्वजनिक हो, त्यही त यहाँको किन भने
त्यसो भए अर्को व्यक्ति आएर पनि गहिरो खाल्टो बनाउन मिल्यो होइन?
गहिरो खाल्टो त अब त्यो त गहिरो खाल्टो त किन बनाउला सर, हामीले त अब त्यही उठाइरहेको हुनाले उठाउँछन् भनेर सोध्यौँ, ठिक छ रोडलाई डाउन गरेर राम्रोसँग मिलाएर लैजानु भन्नुभयो, हामीले त्यही हिसाबले ल्यायौँ।
अघिल्लो वर्ष पनि 4 लाख रुपियाँ हाल्छु भनेर वडा सरकारले उठाउन लगायो रहेछ।
त्यो त थाहा भएन सर, तर माटो त पुरै उठ्यो भनौँ न यो रोड बसाल्नको लागि। यो पहिला त गाडी आउँदैन थियो सर यहाँ होइन, त्यो रोड पहिला माथि माथिबाट थियो। अब हामीले यस्तो थाहा पाइदियो हामी पनि त गर्ने थिएनौँ भनौँ न एक हिसाबले। अब उठाइराखिया हुनाले अब ठिकै छ त रोड बसाल्नु पर्ने भन्ने अब यहाँका दुई चारजना मान्छे राखेर सोधेर हामीले ल्यायौँ।
जमिन जग्गा भनेको सार्वजनिक हुन्छ, एउटा बाटो भनेको सबै नागरिकको हो, किन उठाउनु भयो क्या तपाईँले?
अब उठाइराखेका छन्, त्यही त मैले भन्दै सर, डाउन गर्नको लागि रोड बसाल्नको रोड बनाउनको लागि उठाएको हो यो।
रोड उठाउनुको लागि पनि सरकारसँग समन्वय हुनुपर्थ्यो होला, स्थानीय सरकारसँग समन्वय हुनुपर्थ्यो होला।
हजुर, यो खासै स्थानीय सरकारले भन्दा पनि सर यिनीहरूका जो छन् यिनीहरूका जनताहरू यिनीहरूलाई बाटो उभएको हुनाले अग्लो भयो गाडी फसेको।
त्यसो भए तपाईँ नै स्थानीय सरकार बनिदिनु भयो,
नै हामी भने होइन सर, सबैले लिइरहेका छन्, त्यही भएर ल्याऊ अब लैजाउँ भन्ने कुरा ठिकै छ भनेका दुई चारजना मान्छेले अनि तब ल्याएको हौँ।
अब के गर्नुहुन्छ?
अब नै नल्याऊ भने नलिने सर, अरू के हामी जबरजस्ती थोरै गर्ने हो त, लिन दिए दिने नत्र नलिने। हामी अहिले बन्द गर्ने बन्द गरिदिन्छौँ, हामी चाहिँ जबरजस्ती कहाँ हो त, दिएपछि पो लिने हो त सर केही पनि। हामी जबरजस्तीहरू त हामीले आफै घुस्या त होइनौँ, लिने गरेका छन्, लैजाउँ त के भयो त, रोड बसाल यताउता जङ्गलमा नपस्नु, यी रुखहरू बसाइदिनु, बिचैमा ल्याऊ भनिया हुनाले मात्र ल्याउँ सर। सिर्फ यहाँको अध्यक्षलाई सोधे हामी दिजूलाई, साँच्चै नै हो। कार्कीलाई हामीले काठमाडौँ फोन गऱ्यौँ, सूर्य कार्कीलाई, अनि यहाँ दाजुलाई भयो भान्जालाई, अनि त्यो गरिकन हामीले अब ल्याउँ। अब जबरजस्तीहरू त हामी किन लिने सर, हामी बन्द गरिदिन्छौँ। हामी बरु भोलि रोयल्टी काट्ने सिस्टम भए रोयल्टीबाट बरु काटेर ल्याउँला यदि चाहियो भनेपछि। पैसा भन्दा बित्तिकै हामी अहिले र पैसा नहुँदा बित्तिकै हुन्छ भन्ने त कुरो भएन नि त सर, नियमअनुसार हामीले जाने हो सर।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
डम्बर चौधरी।
गाडीको चालक होइन, यो माटो कहाँ जान्छ सर?
हजुर। यो माटो अघि के नाम भन्नुहुन्थ्यो, मलाई नाम थाहा छैन सर, त्यही हो।
सोध्नु।
अनि अहिलेसम्म चाहिँ तपाईँले कति टिप्पर जति माटो लगिसक्नुभयो यहाँबाट चाहिँ, यो ठाउँबाट?
यो ठाउँमा त होला सर त्यही 100 120 जति।
यो माटो लगिराख्नु भएको छ, कुनै त्यस्तो रसिद टाइपको केही छ प्रमाण तपाईँसँग?
नै त्यस्तो छैन सर।
120 टिप्पर जति लग्नुभयो होइन?
त्यो आफ्नो डायरीमा लेख्छौँ सर, अब कति ट्रिप भयो भनेर।
हो, यहाँबाट चाहिँ केही पनि छैन त्यस्तो।
नै त्यस्तो यो समितिबाट केही पनि।
लगभग कति दिन जति भयो तपाईँले यहाँबाट लगिराख्नु भएको?
यहाँबाट हुन लाग्छ सर त्यही 3-4 दिन जति, 3-4।
अनि तपाईँभन्दा पहिला तपाईँ बाहेकको अरू कसै टिप्परले पनि लगिराख्नु भएको थियो कि यसै गरी?
पहिला पहिला पनि लग्या हुन्।
हजुर।
अनि अब हामी पहिला पुरानो यो निशाना छ, त्योभन्दा हामी तल खना हो। पहिला अरूले पनि बोकेका छन्, उता के नाम हो, त्यता पेट्रोल पम्प नयाँ बनिरहेछ, त्यहाँ पनि खनेर लग्या हुन्।
ए अँ।
अब के भनौँ सर।
अनि यसमा चाहिँ खन्नुहोस् भनेर तपाईँलाई कसले भन्यो?
हजुर।
यहाँ चाहिँ यो खनेर लग्नुहोस् भनेर कसले भन्यो?
नै सर, यो पहिलादेखि नै खनेर पुरै रेडी गरेको थियो। अब त्यसलाई अझै डाउन गरौँ भनेर यहाँका स्थानीयहरूले, अब वन अध्यक्षहरूले, अरू यहाँका गाउँ,
तपाईँलाई भने या तपाईँको चाहिँ यो साउजीले भने?
अब त हामी त चालक हो नि त, अब कामको बारेमा त साउजीलाई थाहा हुन्छ नि त। अब हामीले साउजीलाई त पठाइदियो, यहाँ आऊ माटो बोक,
तपाईँलाई चाहिँ तपाईँको साउजीले यसो यसो गर्नु भनेर यहाँ पठाए अनुसार तपाईँले काम गर्नुभयो होइन?
काम गरे हँ। अब यता यता खन्नु पर्यो, अब बाटोतिर उता जङ्गलतिर नखन। अब हामीले पनि पुरानै निशानामा खनेका छौँ, उता बाहिर त खनेको छैन, रुखसुख केही ढलेको छैन।
फेरि हाल्ला पनि खाल्टामै हालै क्या। तपाईँ के भन्न चाहनुहुन्छ यहाँको स्थानीय सरकारलाई? बाटो त असहज, साह्रै असहज रहेछ है।
धेरै असर छ हजुर।
त्यो त यत्रोजना लाग्नु भएको छ, अझ पनि ल्याउनै गाह्रो भएको छ।
हेर्नु यहाँ कन्डिसन कस्तो छ, अन्त गाह्रो छ।
किन यहाँ स्थानीय सरकारको ध्यान आकर्षण नभएको हो र?
यहाँ बिहानपल्ट विद्यार्थीहरू ल्याउनु पर्छ, अब कसरी ल्याउने होइन? बाटोको कन्डिसन यही छ, पुरा बर्खा पनि यस्तै थियो कन्डिसन। अब हिजो आज बनिरहेछ, यस्तै छ कन्डिसन।
अनि स्थानीय सरकारले यतातिर ध्यान आकर्षण नगरेको हो?
स्थानीय सरकार त कहाँ सुतिरहेछ, दुनियाँलाई थाहै छैन। स्थानीय कहाँ छ भन्नु न, यहाँ के विकास भइरहेछ?
यताको अध्यक्ष चाहिँ को हुनुहुन्छ तपाईँको वडाको?
गड्डा। हाम्रो वडाको अध्यक्ष लक्ष्मी प्रसाद चौधरीजी हुनुहुन्छ, आउनुहुन्न, कहिले आउनु?
उहाँ चाहिँ आउनुहुन्न कहिले पनि? चुनावको बेला पनि आउनु भएन?
चुनावको बेला त अब आउनुभयो होला, हामीहरू घरमा थिएन है।
हजुर,
अब के हो कसो अब उहाँलाई थाहा होला। यहाँको विकासको बारेमा हेर्नुपर्ने हो बाटोघाटो।
के भन्न चाहनुहुन्छ तपाईँ?
अब म के भन्न चाहन्छु, राम्रो बाटो बनाओस्, सब विकास हो भन्न चाहन्छु।
हस्, धन्यवाद।
हजुर।
अलि माथि लिनु।
एकैछिन है।
यो त साह्रै समस्या हो त यो त।
मेरो गोकर्ण प्रसाद घिमिरे हजुर,
सब डिभिजन वन कार्यालय साँडेपानीबाट।
साँडेपानी। हजुर।
अनि सर आज यहाँ गुनासो आइसकेपछि हजुरहरू पनि पुग्नु भएको छ, के भेटाउनु भयो यहाँ?
यहाँ सर हामीले चाहिँ गुनासो आइसकेपछि हामी पनि त्यो दौडेर आयौँ होइन। आउँदाखेरि यहाँ चाहिँ डोजर टिप्पर लागिरहेको देखियो। हुन त बाटो चाहिँ पुरानो बाटोलाई नै अलिकति डाउन गरेर यिनीहरूले चाहिँ सच्चा सुधार गर्न खोजे जस्तो देखियो। अलिकति विरोध पनि के कसरी आयो भन्नुहुन्छ भने अलिक निर्णय सिर्णय नगरेर अब आफ्नो तरिकाले गर्नुभएको छ उहाँहरूले, त्यो चाहिँ कमजोरी हो जस्तो लाग्यो मलाई होइन। सबै चाहिँ बसेर यसो छलफल गरेर निर्णय गरेर गरिदिएको भए विकास त सबैलाई चाहिने हो होइन। र जो तपाईँ हामी सबैलाई विकास नभए त हुँदैन। बाटो पनि अलि त्यस्तै अप्ठ्यारो चाहिँ हिलो सिलो हुने, यसलाई चाहिँ अलिकति सुधार गरेर लान खोज्नु भयो। अलिकति उहाँहरू कमजोरी के भयो, निर्णय चाहिँ गर्न अलिकति सबै ठाउँमा जानकारी गरेर एउटा तरिकासँग गर्न अलिकति भ्याउनु भएन कि अथवा के भयो होइन। त्यो मैले त त्यही देखेँ हजुर। अब त्यहाँ
अब जङ्गलतिर के छ, अलिक खन्या छन् के छ,
जङ्गलतिर त खासै जङ्गलतिर खनेको त म देखेन। यता बाटोमा चाहिँ अगाडि त अलिकति खनेछ, त्यो पनि बाटोकै के अरे ठुटाबुटा निकालेको होला, त्यो त सामान्य नै हो।
अब के हुन्छ सर?
अब सर यो बाटो अलिकति अब यो के अरे यो खाल्टाङ र खुल्टुङ भएको छ, यसलाई मिलाएर छोड्ने त होला नि। अब त्योभन्दा अरू कारबाही नै गर्ने त अब कसरी के भन्ने हो। र हामीले पनि अब यहाँ समितिले गराएको के अरे जनताको विकासको कामलाई होइन, विकास विरोधी हुनु पनि भएन। हामी त अब कर्मचारी हजुर सडकै रहेछ बाटो त यहाँ दुई तिन गाउँको बाटो हो, यो आवाजात गर्ने बाटो रिङ रोड नै हो अरे।
यो सडकको रहेछ होइन, जङ्गल चाहिँ खन्या छैन,
जङ्गल चाहिँ खासै खनेको देखिएन सर है, नभएको कुरा गर्नु हुँदैन, अब देखेको कुरा भन्ने हो। मैले चाहिँ जङ्गल हजुर सडकको बाटो चाहिँ अलिकति खनेर चाहिँ उहाँहरूले चाहिँ यो मिलाउँदाखेरि अलिकति खनेर बाहिर कसलाई व्यक्तिलाई दिएको भन्ने बुझ्न आइयो।
तर सडकको माटो चाहिँ बाहिर लगेको देखियो।
अब हामी त अब सबै कुरा व्यक्तिको कहाँ हो त्यो चिन्दैनौँ होइन। अब कसै व्यक्तिलाई दिएको भन्ने कुरा आयो, अब उहाँहरूको मिलाउने कुरा हो, कसरी मिलाउनु भयो त्यो कुरो, पैसा दिएर मिलाउनु भयो कि अब त्यसै केही शर्तहरू गरेर गर्नुभयो, त्यो कुरा हामीलाई थाहा भएन सर है।